52 बुँदे मागपत्र बुझाएका थियौँ र हामीले भन्ने गरेका छौँ कि हाम्रो पार्टी नेकपा जनवादी अहिले तत्काल व्यवस्था होइन अवस्था परिवर्तनमा केन्द्रित छ र हाम्रो पार्टीको यो प्रस्तावना रहेको छ।
यो ढङ्गले मान्छेलाई यसरी मानवसँग जकडाउने कोसिस कसैले पनि तपाईहरु टुलु टुलु हेरेर नबसिदिनु होला। तपाईहरुले तुरन्त आएर उहाँको समस्याको समाधान गर्ने कि नगर्ने, यो मागको यथोचित सुनवाई गर्ने कि नगर्ने, जसले भुइँ मान्छे पिरमा परेको मान्छेको समस्याको समाधान गर्छ र उनीहरूको सुख त्यतिले पुगेन। यो राज्य अन्ध छ, पहिरो छ। राज्यले माग सम्बोधन नगरिसकेपछि यो ढङ्गको आफैले आफैलाई पीडा दिने उहाँको
52 बुँदे मागपत्र बुझाएका थियौँ र हामीले भन्ने गरेका छौँ कि हाम्रो पार्टी नेकपा जनवादी अहिले तत्काल व्यवस्था होइन अवस्था परिवर्तनमा केन्द्रित छ र हाम्रो पार्टीको यो प्रस्तावना रहेको छ। यसो भन्दै गर्दा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि हाम्रो देशमा 7 सालदेखि 77 सालसम्मको 70 वर्षमा ठुल्ठुला परिवर्तन भए। 240 वर्षसम्म गद्दीसीन राजतन्त्र उता नागार्जुनतिर पुगेका छ, राजतन्त्र राजा फालिएका छन्, तर आम गरिखानी नेपाली जनताको अवस्थामा महसुस हुने गरी कुनै परिवर्तन भएको छैन। हामीले चाहेका छौँ, हामीले भनिरहेका छौँ, हामीले आवाज उठाइरहेका छौँ कि जनताको अवस्था परिवर्तन गर। आम नेपाली जनताको अवस्था परिवर्तनमा केन्द्रित हौ। त्यसो भएको हुनाले गर्दा हामी के भन्न चाहन्छौँ भने यो सरकारलाई, यो राज्य सत्तालाई आम शोषित, पीडित, दुखी, गरिब जनताका आवाज सुन्ने गर, आम जनताका जनचाहनाहरूलाई पुरा गर। यो अवसरमा हामीले त्यही भएर अलि बढी पत्रकार साथीहरूलाई बोलाएका छौँ। यहाँहरूलाई
उल्लङ्घन मचाउन खोजे होइनौँ, मात्रै हामीले सरकारसँग वार्ता चाहेका हौँ। वार्ता के को लागि भन्दा चाहिँ गरिबीको अन्त्य हुनु पर्यो, मर्नबाट वञ्चित हुनु पर्यो, रोग लाग्दै गर्दा पैसा नभएको कारणले। कमरेड डिएस महत जो मानवतालामा जानुभएको छ यो राज्यलाई सुनाउनको लागि। यसो भन्दै गर्दा म यहाँ बोल्नको लागि भाइ रमेशलाई र म यसो भन्दै गर्दाखेरि यहाँ बोल्दिनँ हुन, म अलिक बोल्न पनि गाह्रो भइरहेको छ, यहाँ बोल्दिनँ हुन, यहाँ हाम्रो पुण्य गौतम ज्यूलाई चाहिँ।
डिएस महताजी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा योद्धाको अवस्था यो छ। राज्य के गरिरहेको छ? सिंहदरबार र बालुवाटारको घुम्ने मेचमाथि बसेर राज्यले जुन ढङ्गको अकर्मण्यता देखाएको छ, नागरिकहरूको हक अधिकारमाथि जसरी खेलवाड गरिरहेको छ, म पुण्य गौतमले, मैले मात्रै होइन सारा नेपाली जनताले यो अवस्था टुलु टुलु हेरेर बस्ने अवस्थै छैन। यहाँ तपाईँले हेर्नुहोस्, यस्तो खालको मानवताला दुईटा हात नसामा पर्ने गरी यहाँ जसरी उहाँले सुइरोले रोपेर दुईटा हातलाई एउटा ताला जस्तो बनाउनु भएको छ। कृपया म भन्न चाहन्छु, यहाँ यो अवस्थालाई यहाँले कृपया त्यहाँ नछेकिदिनु होला। यो अवस्था चाहन्छु नै होइन, यो अवस्था किन आयो? हिजो हामी सँगै जनयुद्धमा थियौँ, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको निम्ति लडाइँ गरेका थियौँ। तर आज एउटा जिम्मेवार व्यक्ति, यो देशको देशभक्त नागरिक यो अवस्थामा आइपुग्नु भएको छ। यसको लागि जिम्मेवार को हो? म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, कृपया यो अवस्था तपाईँहरू टुलु टुलु हेरेर नबसिदिनु होला। तपाईँहरूले तुरन्त आएर उहाँको समस्याको समाधान गर्ने कि नगर्ने, यो मागको यथोचित सुनवाई गर्ने कि नगर्ने। राज्यलाई एउटा लाख रुपियाँको प्रश्न अहिले तेर्सिएको छ। उहाँको हालत खराब हुँदै गएको छ। उहाँ अहिले डिएससी यो पार्टीको महासचिव पनि हुनुहुन्छ। म पनि एउटा पार्टीको जिम्मेवार नेता कार्यकर्ता होला, तर मैले यो अवस्थाप्रति, यस्तो अवस्थाप्रति उहाँको जुन ढङ्गको एउटा भौतिक रूपमा आफैले आफैलाई आत्मघात गर्ने टाइपको जुन यो अवस्था देखिएको छ, यसमा मैले सहानुभूति दर्शाउन सक्छु। छिटोभन्दा छिटो उहाँलाई मानवतालाई मुक्त गरेर उपचार गरियोस्, उचित क्षतिपूर्ति दिइयोस्। उहाँले के नराम्रो माग राख्नु भएको छ? घाँस खोसिएकालाई घाँस होस्, बाँस खोसिएकालाई बाँस होस्, कपासको व्यवस्था होस्, खाना नाना छानाको प्रबन्ध होस्। गाई बाँध्नेहरूको विषयमा राज्यले बहस गरोस्, उनीहरूको समस्याको समाधान गरोस्। टाई बाँध्नेहरूसँग लन्च र डिनर खाने होइन, गरिब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ। भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी तत्कालीन राष्ट्रपति ह्युगो चाभेजको भनाइ थियो, दुनियाँमा सबैभन्दा परोपकारी शासक त्यो हुन्छ जसले भुइँ मान्छे, पिरमा परेको मान्छेको समस्याको समाधान गर्छ र उनीहरूको सुखलाई आफ्नो सुख, उनीहरूको दुःखलाई आफ्नो दुःख सम्झिन्छ। यो अवस्था देख्दा कसको मन कटक्क खाँदैन, कसको मन रुँदैन? के यो गर्न सकिन्छ? यो गर्नु जायज हो कि होइन भनेर बहस गरिरहँदा इन्साफको निम्ति मान्छेले यो हदसम्म पनि उत्रिनुपर्छ। आफैले पीडा भनेको अनेक प्रकारको हुन्छ, तपाईँलाई थाहा छ। परपीडा पनि हुन्छ, आत्मपीडा पनि हुन्छ। यो भनेको नेपाली जनताको अवस्था यस्तै सुइरोमा बसेर, बन्धनमा बसेर, अभिशप्त भएर आफैले आफैलाई मानव ताला रूपी यो जुन सुइरो छ यसले घोच्ने भने जस्तै हो। यो यसरी नेपाली जनता अहिले पनि छटपटाइरहेका छन्। यसरी नेपाली जनताहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिरहेका छन्। उहाँहरूले भनिरहनु भएको छ, मृगौला पीडितलाई निशुल्क उपचार होस्, मुटु पीडितलाई, मुटु रोगीलाई निशुल्क उपचार होस्, खाना नपाएका गरिबहरूलाई खानाको व्यवस्था होस्, एक झुम्रो लगाउने व्यवस्था होस्। के नै त्यस्तो उत्तेजक माग छ र उहाँको डिएस मोहताजीको यो अवस्था देखिसकेपछि म भन्न चाहन्छु, राष्ट्रिय मानवाधिकार आयोग के हेरिरहेको छ यहाँ आएर यसको विषयमा खबरदारी गर्नु पर्यो। सारा मिडियाहरूको ध्यान आकर्षण हुनु पर्यो, अन्तर्राष्ट्रिय समुदाय, राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण हुनु पर्यो र उहाँहरूको माग यथाशीघ्र सम्बोधन गर्नु पर्यो। राष्ट्रियता सम्बन्धी जुन मागहरू छ, जस्तो कि यहाँहरूलाई थाहा छ 2015 मा गोविन्द गौतममाथि भारतीय सेना एसएसबीले, भारतीय सैन्य बल एसएसबीले जसरी दिनदहाडे हत्या गरेको थियो, त्यो विरुद्ध हामीले बुलन्द आवाज गरेका थियौँ। अहिले पनि नेपाली सीमामा आएर भारतीय घुसपैठीहरूले आक्रमण गरिरहेका छन्। त्यसो भएको हुँदाखेरि मैले भाषण भूषण धेरै लामो गरिनँ। यहाँहरूलाई के भन्न चाहन्छु भने डिएसजी, म तपाईँको साथमा छु, करोडौँ नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। कृपया छिटोभन्दा छिटो तपाईँको माग सम्बोधन गरेर यो मानव साङ्लो, यो ताला तोड्ने हामी कोसिस गर्छौँ। अहिलेदेखि हामी पहल गर्छौँ। एकचोटि म यहाँहरूलाई के भन्छु भने यो कुरा कृपया मलाई जुम गरेर देखाएर भोलिको इतिहासको लागि यो फुटेज सेभ गर्नुहोस्। यदि डिएस मोहताजीलाई यो मानव साङ्लो खोलिएन भने करोडौँ नेपाली जनताले सिंहदरबार घेर्नेछन्, बल्ल टारबाट घोडाबाट शासकलाई लडाउनेछन्। यो हाम्रो प्रतिबद्धता हो, चुनौती पनि हो। यो ढङ्गले मान्छेलाई यसरी मानव साङ्लोमा जकडाउने कोसिस कसैले पनि नगर्नु। शासक भइसकेपछि जनताको पीडामा साथ दिनुपर्छ कि पर्दैन? अनि जनताको सुख दुःखमा साथ दिनुपर्छ कि पर्दैन? जरुर दिनुपर्छ। केपी ओलीज्यूलाई म भन्न चाहन्छु, तपाईँले राष्ट्रियताको विषयमा जुन अडान लिन खोज्नुभयो त्यसको हामीले स्वागत गर्यौँ। तर मनोज मुकुन्द नरवणे आइसकेपछि, भारतीय सेनापति आइसकेपछि तपाईँको राष्ट्रियता बरफ जस्तो पग्लिएर गएको छ। अहिले तपाईँ विदेशी शक्ति केन्द्रको अगाडि जम्ला हात जोडिरहनु भएको छ, घुँडा टेकिरहनु भएको छ। डिएस मोहताजी उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। म आयोजक मित्रलाई भन्न चाहन्छु, तपाईँहरूको यो जुन पीडा छ, दुःख छ, उहाँले आम नेपाली जनताले सुख पाउनुपर्छ भनेर एउटा पवित्र भावनाका साथ बाल्जाकको भाषामा भन्नुपर्दा सबैभन्दा उत्कृष्ट चिन्तनका साथ सोचिरहनु भएको थियो, गरिरहनु भएको थियो। त्यतिले पुगेन। यो राज्य अन्ध छ, पहिरो छ। राज्यले माग सम्बोधन नगरिसकेपछि यो ढङ्गको आफैले आफैलाई पीडा दिने उहाँको यो ढङ्गले म भन्न चाहन्छु, जीवन तलमाथि नहोस्, उहाँको जीवन रक्षाको निम्ति पनि अपिल गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण गर्दै यहाँहरूले जसरी आमरण अनसन सुरु गर्नुभएको छ, यो आफ्नो झोली भर्नको निम्ति होइन, यो त नेपाली जनतालाई सुख र सुविधा दिलाउनको लागि हो। त्यसो भएको हुँदाखेरि म पुण्य गौतम, हामीले हाम्रो पार्टीले पनि तपाईप्रति ऐक्यबद्धता जाहेर गर्छ। यही ठाउँमा उखु किसानहरूले आन्दोलन गरेका थिए, यही ठाउँमा देशद्रोही सरिता गिरीको सांसद पद खोसिनुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर हामीले आवाज बुलन्द गर्दा पटक पटक हामीलाई करकचाप बनाइएको छ, दर्जनौँचोटि गिरफ्तार गरिएको छ। म भन्न चाहन्छु, सन्न मुसुन्डहरूले सुनुन्, नन्दी भृङ्गीहरूले पनि बालुवाटारमा काने खुसी गरून्। यो अवस्था देखिसकेपछि कसको मन रुँदैन? म पनि भावुक भएको छु। यहाँको सुस्वास्थ्यको कामना गर्छु र यो मानव साङ्लो भनेर उहाँले नाम दिनुभएको छ मानव ताला, यो सुइरो छिटोभन्दा छिटो उहाँको शरीरबाट मुक्त गर्नको निम्ति आउनुहोस्, सबैले खबरदारी गरौँ, सिंहदरबारको ध्यान आकर्षण गरौँ, बालुवाटार घेरौँ। र म सरकारवालाहरूको पनि ध्यान आकर्षण गर्दै म पुण्य गौतम लगायत तपाईँहरूको यो आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता व्यक्त गर्दै म डिएस सरलाई भन्न चाहन्छु, कमरेडलाई, तपाईँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, दोहोरो पीडा छ, आमरण अनसन पनि छ, सुइरो पनि छ, तपाईँ बाँच्नुपर्छ, जिउ रहे घिउ खाइन्छ। त्यस कारणले गर्दाखेरि हामी हिम्मत हार्ने होइन, अगाडि बढ्ने हो। काग कराउँदै गर्छ, पिँडालु सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमका अपराध विरुद्ध हामीले धावा बोलेका छौँ। जरुर हामीले अरिङ्गालको गोलामा ढुङ्गा हानेका छौँ। के को निम्ति? देश र जनताको निम्ति। जननेता कमरेड मदन भण्डारी, जनयुद्ध र जनआन्दोलनका शहीदहरूको, बीपी कोइरालाको पनि अधुरो सपनाको वारिसे बनेर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूप्रति मेरो ऐक्यबद्धता छ। हस्त अभिवादन, नमस्ते। तपाईँको छिटोभन्दा छिटो यो जुन एकदम विभत्स दृश्य छ, यसबाट नेपाली जनताहरूले केही राहत महसुस गरेर तपाईँको यो साङ्लो तोडियोस्, यो सुइरो हटाइयोस् र तपाईँको माग पुरा हुनु भनेको गरिब निमुखा भोका होचा अर्घेला रोगी असहायहरूको माग पुरा हुनु हो। म तपाईँहरूप्रति हार्दिक सोलिडारिटी व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।